कथा प्रेम कहानी, कथाकार कृष्ण चामलिङ। बेलुकीको 5 बजेको छ। हामी भोकले हुइपा हुँदै उकालो चढ्छौं र त्यही उकालोको चौतारामा बरपिपल छ। भोक मेटाउने हेतुले हामी बरपिपल खान रुखमा चढ्छौं। पहाडको स्कुलेहरूको प्राय सबैको दशा यस्तै हुन्छ, कारण स्कुलहरू प्रशस्त नभएकाले गाउँदेखि टाढा टाढा 1-2 घण्टा उकाली ओह्राली गर्दै स्कुल धाउनुपर्ने हुन्छ र बिहान करिब 8 बजे खाना खाएपछि प्राय दिउँसोभरि मुखमा केही पनि पर्दैन। त्यसैले भोक लाग्नु स्वाभाविक नै हो। यसरी बर खाने क्रममा साथी रमेश एक्कासी मसँग भन्छ, ए साँच्चै आज त मधेसदेखि बहिनी आउने दिन, सायद आइपुगिन् होली। ए पहिला त भनिनस् त, को बहिनी हो भनेर मैले प्रश्न गरेँ। खै मलाई पनि त्यति राम्रो त थाहा भएन, हाम्रो दाजुभाइ पढ्ने अरे, पहिला नै बाजेको पालामा नै मधेस गएका रे र मधेसको पढाइ राम्रो भएन अरे, त्यसैले यही हाम्रो स्कुलमा पढ्ने अरे। ए भनेर मैले छोटो उत्तर दिएँ। फेरि हामी उकालो लाग्यौं। केही क्षण हिँडेपछि हामी रमेशको घरमा पुग्यौं। म पनि उसको घरमा निस्किएँ। त्यतिकैमा मेरो आँखा पर आँगनको डिलमा मुढामाथि बसेको एक किशोरीमाथि पुग्न गयो। त्यतिकैमा धनशेर काका सिकुवामा निस्केर कराउँछन्, ए यिनीहरू पनि आइपुगेछ। ए कविता, ऊ चाहिँ उसको साथी जीवन, यिनीहरू सँगै नै हो नि स्कुल जाने। उनी मुढाबाट उठेर आएर शिर झुकाएर नमस्ते गर्छिन्, जहाँ एक नेपाली नारीको शील स्वभाव झल्किन्छ। कतिखेर आइपुग्यौ भनेर रमेशले सोध्छ। 3-4 घण्टा जस्तो भयो दाई भनेर उनी जवाफ दिन्छिन्। मैले कुरा थपेँ, मधेसको मान्छे हाम्रो पहाडको उकालो ओह्रालोले हैरान पारे होला। अँ, त्यति साह्रो त होइन, तर लामो हिँडाइले होला थकाइ चाहिँ असाध्यै लागेको छ दाई। अनि दाई चाहिँ कहाँ बस्नुहुन्छ नि? उनी मलाई प्रश्न गर्छिन्। म यही खोल्सा परतिर बस्छु, धेरै टाढो त छैन, 2 मिनट लाग्छ, हामी छिमेकी हौ नि, छोटो जवाफ दिन्छु। ए भनेर कुराको बिट मार्छिन्। अनि म पनि लौ त बहिनी, थाकेर आउनुभएको छ, आराम गर्नुहोस्, अहिलेलाई म लागे, भेट्दै गरौँला नि। हवस् दाई, छोटो जवाफ दिन्छिन्। ल गएँ है रमेश, भोलि भेटौँ भन्दै म घरतिर लाग्छु। आज मलाई किन किन अबेरसम्म निन्द्रा लाग्दैन। मनमा नै सोध्छु, होइन भगवानले मान्छे पनि कति राम्रा बनाउन सकेका हुन्। त्यही सुन्दर रूपको मातमा मातिएर कैयौं आत्माहरू कल्पनाको सागरमा डुबुल्की मार्दा मार्दै डुबेर मर्छन्। हो, आज मलाई पनि उनको त्यो रूपले त्यस्तै बनाएको छ, घायल बनाएको छ। लामा लामा केश राशि, मृगी नयन, निश्चल निर्मल निर्दोष स्वभाव। यसरी उनको त्यो सौन्दर्यताको सागरमा म डुबुल्की मार्दै कल्पनाको झ्यालबाट उनलाई चिहाइरहन्छु, केवल चिहाइरह। फेरि मेरो मन आफूभित्रै प्रश्न प्रतिप्रश्नको सङ्घर्षमा उत्रिन्छ। एक मनले त भन्छ, होइन अर्काको व्यक्तिगत जीवनमाथि तेरो लोभी नजर लगाउनु कुनै अधिकार छैन, बुझिस्? फेरि एक मनले भन्छ, होइन कुनै पनि राम्रो चिजलाई मन पराउनु भनेको पाप होइन, यो त मानवीय स्वभाव हो। तर मन पर्यो भन्दैमा इच्छा विपरीत जबरजस्ती गर्नु चाहिँ अमानवीय स्वभाव हो। आखिर म पनि त मानव नै हुँ। यस्तै यस्तै मनोवार्तालाप गर्दा गर्दै म निन्द्रा देवीको काखमा शरण लिन पुगेछु।
La la la